नमस्ते, मेरो नाम रामबहादुर खत्री। मेरो जन्मथलो सल्यान कालीमाटी कालचे वार्ड नम्बर 3, हालको चाहिँ कालीमाटी गाउँपालिका वार्ड नम्बर 5 जुमखोला। म 28 वर्षको उमेरको हुँदा 2065 सालमा बाँके कोहलपुर नगरपालिका वार्ड नम्बर 12मा मैले घर किनेँ। 68 सालमा म यहाँ झरेँ, बच्चा बच्ची चाहिँ 65 सालमा आएँ। अनि म अहिले कोहलपुर 13बाट मैले मेरो बसाइसराई बाँके 12मा घर भए तापनि 13मा पनि मेरो एउटा चाहिँ सानो घर छ। मेरो चाहिँ कोहलपुर 13को म चाहिँ भोटर, राष्ट्रिय स्वतन्त्र पार्टीको चुनाव चिन्ह घन्टीमा ड्याङकी ड्याङ भोट हाल्ने भोटर। मैले रास्वपामा आउनुको कारणहरू धेरै छैनन्। देशले निकास पाएन भन्ने खबर मैले हाम्रो महान नेता रवि दाई मार्फत मैले सिधा कुरा प्रधानमन्त्रीदेखि लाएर सिधा कुरा जनतासँग दाईको त्यो काम गराई, दाईका ती अभिव्यक्ति, दाईको त्यो शैलीलाई मैले अहिले 8-10 वर्ष भयो निहालिराखेको, हेरिराखेको। र अहिले चाहिँ मेरो आमा बुवाले पनि अहिले पनि हिजो पनि आजभन्दा 10 वर्षदेखि चाहिँ निरन्तर उहाँको चाहिँ सिधा कुरा कार्यक्रमबाट चाहिँ मैले थाहा पाएँ, मेरो बुवा आमाले थाहा पाउनुभयो। र म अहिले चाहिँ रास्वपाको एकदमै एकदमै नजिकको कार्यकर्ता, भोलिन्टियर सदस्य। मैले के भन्छु भने साथीहरूलाई, साथीहरू, हामी यसअघि हामीले अन्य दललाई भोट हालेकै हो, जिताएकै हो, यिनलाई चाहिँ संसदमा पठाएकै हो। अहिलेलाई चाहिँ यिनलाई पूर्ण विराम, जसरी भए पनि पूर्ण विराम लगाउनुपर्छ र एकचोटि परिवर्तनकारी शक्ति रवि दाई, महानेता रवि दाई र बालेन दाईको त्यो सपना, उहाँहरूको हुटुटी, उहाँहरूको देश बनाउने जुन किसिमको चाहिँ हुटुटी छ, त्यो हुटुटी चाहिँ हाम्रो पनि हो। रवि दाईको ठाउँमा चाहिँ हामी पनि छौँ र हामीले चाहिँ जसरी हुन्छ, जे गरेर हुन्छ, आफ्नो पार्टी नछोडौँ, आफ्नो घरमा चाहिँ पार्टीको झन्डा राख्न मन हुनेले चाहिँ ठुलो झन्डा राखौँ, तर चाहिँ अहिलेलाई मत चाहिँ दायाँ बायाँ चाहिँ नबारौँ। सम्पूर्ण चाहिँ दाजुभाइ दिदीबहिनी, नेपालवासी दाजुभाइ दिदीबहिनीले चाहिँ घन्टी बाघ चिन्हमा चाहिँ दायाँ बायाँ नसोचेर ढ्याक ढ्याक फागुन 21 गते अब निर्वाचन हुँदैछ, सो दिनमा चाहिँ हाम्रो घन्टी चिन्हमा चाहिँ मतदान गरौँ भनेर चाहिँ बिन्ती गर्न चाहन्छु।